अब आज हामी यही उत्सवको बारेमा थोरै हामी शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा हामी चाहिँ सहभागी हुनेछौँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ है। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। हामी यसलाई समापन गरेको छैनौँ। समापन गर्दाखेरि भरे गुरु वन्दना चाहिँ सहित सर्वमङ्गल कामना गरेर सदा चाहिँ समापन गर्ने चाहिँ छौँ। र बिस्तारै अब त्यो हत्केलालाई लगेर आँखामा विसर्जन गरौँ। र अनि अब त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ त, बिस्तारै बिस्तारै आँखा खोल्नु, बिस्तारै बिस्तारै। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द प्रभात कर दर्शनम। र यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू भिडियो खोलेर भिडियो नखोलेर अघि आएर अहिले कोही गइ पनि सक्नु भएको छ केही मित्रहरू, उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो बहिर्जगतमा। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र यहाँहरूको जुन उत्साहपूर्ण र यो एकदम चाहिँ यो भक्तिपूर्ण चाहिँ यो चाहिँ सहभागिताले हामीले एकले अर्कालाई आनन्द चाहिँ आदान प्रदान गर्न चाहिँ सक्यौँ। यहाँहरू सम्पूर्णलाई यसको निम्ति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब हामी आज यो भगवान कृष्णको प्राकट्य दिवस, आज जन्मदिनको उपलक्ष्यमा आफ्नो शुभकामना हामी सबैले पालै पालो एक एक शब्द भए पनि हामीले आज व्यक्त गर्नेछौँ। ल अब सबभन्दा पहिले कोबाट सुरु गर्ने? ह्यान्ड रेज गरिदिनु भए कति सजिलो हुन्थ्यो, होइन भने मैले आज हाम्रो धेरै दिनपछि उहाँ अहिले हाम्रो यो बोध लय प्रशिक्षण आफ्नो चाहिँ सिँगै परिवार, छोरी ज्वाइँ नाति नतेना सबै गुट्टु जम्मै जम्मै लिएर उहाँहरू यहाँ अहिले सहभागी हुन आउनु भएको चाहिँ छ। हाम्रो भक्ति सरलाई मैले अनुरोध गरेँ है।
हरिओम हरिओम। सम्पूर्ण प्रेम सुनेको छ होला हजुर।
हजुर हजुर, एकदम सुनिया छ, हजुर सुनिया छ।
हरिओम। सम्पूर्ण प्रेमल मित्र तथा सम्पूर्ण के भयो बुझिएन कि क्या?
अनि छ, बुझिन्छ, छ छ छ।
धेरै धेरै अहोभाव, धेरै धेरै धन्यवाद। अहिले यहाँ म सधैँ बेलुका उहाँ हाम्रो बेलुका जोडिने मान्छे अहिले बिहानै जोडिन पाएको छु, यो धेरै धेरै खुसी लागेको छ। र सम्पूर्ण दिव्य मन तथा हाम्रा प्रशिक्षक अथवा कल्याण मित्रहरूमा श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै धेरै खुसी लागेको छ। हजुरहरू सम्पूर्णलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै धन्यवाद। हरिओम।
ल हरिओम। ल उहाँ चाहिँ नर्थ क्यारोलिना अमेरिकाबाट चाहिँ उहाँ यो जीवन विज्ञानको कार्यक्रममा सम्पूर्ण छोरी ज्वाइँ है सबै नाति नाति सबैलाई लिएर आउनु भएको छ। ल उहाँलाई धेरै धेरै स्वागत छ, एकदम उत्साह थपिदिनु भएको छ। ल यसपछि अब हामीलाई अब कसले लु आफ्नो चाहिँ थोरै लु त अब हाम्रो पदम ढकालजी, ए ल हाम्रो ओम कुमार दिदीले हजुर बोल्नु न, बोल्नु, बोलेपछि आइहाल्नुहुन्छ ल त।
हरिओम सबैजनामा कल्याण मित्र र मित्रहरू सबैमा मेरो हरिओमको नमन।
हरिओम।
आज कृष्ण जन्माष्टमीको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले गराएको एकदम राम्रो लागिरहेको छ, एकदम मलाई एकदम राम्रो भइराखेको छ आफूलाई पनि। हरिओम, त्यति नै हो।
हरिओम। लु हजुरहरू आफैले लु पालै पालो अनम्युट गरेर बोल्न सक्नुहुन्छ, नत्र मैले पनि बोलाउँछु ल यहाँहरूले।
हरि ओम। हरि ओम हजुर।
ल ल हरिओम।
सम्पूर्ण साधकज्यूहरू, कल्याण मित्र साधकहरूमा कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। कृष्ण भगवानलाई नसम्झिकन बस्नै सकिँदैन। सबै कृष्ण, हजुरभित्र पनि कृष्ण, मभित्र पनि कृष्ण, सबैमा कृष्णमा चित्त लागोस्। श्री कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना। त्यसैको लागि म यो श्रीमद् भगवद् गीताको 13 र 14 अध्याय 12 भक्ति योगको 13 र 14 श्लोक गाएर सुनाउन चाहन्छु है त।
हजुर यसो गरौँ न ल, भरे समय भ्याइयो मात्रै गरौँ ल, अरू साथीहरूलाई पनि मौका दिउँ हुन्छ, पछि बरु अरू फेरि अर्को समय गरौँ ल। ल अरू आज आफ्नो शुभकामना छोडेर त भरे समय उभियो भने अब ल त ल हजुर अब कसको पालो ल त? हाम्रो कमला भेटवालजीले कसले गर्नुभएको छ अनम्युट ल त? गरिहालौँ न जसले ल त। ल हजुर बोल्नु हजुर।
हरिओम।
हरिओम।
आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम सरल रूपले एकदम आनन्द गर्दा गर्दै कृष्ण भगवानै आएको भन्दा राम्रो भयो र एकदम ध्यान पनि लाग्यो। आज यो श्रीकृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना सबै साथी प्रेमी कल्याण मित्रहरू सबैलाई। र यो हामीले जब यो जीवन विज्ञानमा पस्नु भनेको चाहिँ नमराज राजालाई हात्तीले सुवर्णको कलशले माला लगाइदिएर उहाँ राजा हुन पाउनु भएको, त्यस्तै हाम्रो पनि हृदयमा भगवान आएर पसेको भएर हामी जो जो पसेको छ त्यो मात्रै यो जीवन विज्ञानमा जोडिन पाएको छ भन्ने चाहिँ मलाई एकदम धेरै लाग्दछ। र म पहिला कोटेश्वर जाँदा नि म दाइसँग कालिम्पोङ भोजनालयमा जान्थेँ, म यो चाहिँ कहाँ गएर गर्न पाउँछु होला भन्ने मलाई एकदम लागिरहेको थियो। अहिले यो जुमको माध्यमले गर्दा मैले घरमै बसेर गर्न पाएकोमा धेरै धेरै खुसी छु र हजुरले झन् अस्ति राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। म यही भन्न चाहन्छु।
ल हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ। ल पछि फेरि हामी कुरा गर्दै गरौँ। अब ल यसपछि ल त अब कसको पालो? ल हजुर, ल ल अनम्युट टक्क। ल राधिका पौडेलजीको विष्णु सर, ल त अनम्युट गरी बोलिहाल्नु न, अनम्युट गर्नु भएको छ। हरिओम।
हजुर, सबैजना प्रेम मित्रहरूमा मेरो अभावको साथ छ नि धन्यवाद सहित। अब यो योग भक्ति योग र ध्यान चाहिँ कृष्ण र चाहिँ अर्जुनको चाहिँ संवादबाट जुन चाहिँ दिव्य उपदेश भगवान कृष्णले चाहिँ दिनुभएको थियो, त्यसै अनुसार हामी पनि यसैमा चाहिँ समर्पित भएका छौँ। यसले हाम्रो ऊर्जालाई चाहिँ शरीरलाई चाहिँ सबैलाई चाहिँ स्वास्थ्य बन्नलाई चाहिँ अभाव चाहिँ प्रकट गरेका छ। यसैप्रति हामी खुसी छौँ र यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यहाँहरू सबै हामी लगायत सबैलाई चाहिँ शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर।
हरिओम। हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना छ। ल न खै फटाफट गरिहाल्नु। ल कसलाई सिद्धिजीले अनम्युट गर्नु। ल बोल्नु हजुर, बोल्नु।
हरिओम। हजुर सुनिया छ?
हरिओम। हजुर सुने सुनेछु।
आजको महत्त्वपूर्ण श्री कृष्ण अष्टमीको जन्मको दिन हामी यो जीवन विज्ञान प्रयोगशालामा सञ्चालन गरिरहनु हुने गुरु शान्ता प्रधान, सुलोचना म्याडम अनि गीताञ्जली म्याडम अनि अर्को मन्जु म्याडम र मैले थाहा पाएको यति नै हो। अरू सबै सम्पूर्ण टिममा यो जीवन विज्ञान प्रयोगशाला सञ्चालन गरिरहनु भएकोमा उहाँलाई धेरै धन्यवाद। र आजको महत्त्वपूर्ण दिनसम्म हामी आइपुगेका छौँ। यो श्रीकृष्ण जन्मको दिन श्रीकृष्ण भगवानले हामी सबैलाई सच्चित आनन्दको शक्ति प्रदान गरोस् भनेर आजको यस मण्डलको उपस्थित हुनुभएका सम्पूर्ण प्रमिल मित्रहरूको समूहबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा ओम हरि ओम व्यक्त गर्दछु। हरि ओम।
ल हरिओम। ल हजुर, कति राम्रो भाव व्यक्त गर्नुभयो है, त्यसको निम्ति यहाँलाई धेरै धेरै अहोभाव छ, धन्यवाद छ। ल यसपछि कसको पालो? ल खै अनम्युट कसले गर्नुभयो? खै ल हाम्रो मन्जु अधिकारीज्यूले गर्न खोज्दै हुनुहुन्छ। ल गरिहाल्नु न, गरिहाल्नु। ल हस्, ल बोलौँ। ए ल ल रञ्जना दिदी आउनु।
हरिओम
ल हजुर हुन्छ, बोलौँ बोलौँ, ल पालै पालो बोलौँ न।
हरिओम
ल हजुर हरिओम।
कृष्ण अष्टमीको सबैलाई शुभकामना। अब यो जीवन विज्ञानमा उपस्थित भएपछि मलाई पनि ठिकै राम्रै छ। ठिकै छ, शुभकामना, धन्यवाद।
ल हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल अब मन्जु हजुर, ल
हरिओम। सम्पूर्णमा लुम्बिनी जीवन योग प्रयोगशालाका सम्पूर्ण प्रशिक्षक गुरुहरू लगायत सम्पूर्ण उपस्थितमा श्रीकृष्ण जन्माष्टमीको महान पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हरिओम।
हरिओम।
हरिओम। हजुर धन्यवाद छ। ल त यसरी नै ल मित्रहरू, एक ल ढिलो नगरौँ न, अब हामीलाई फेरि समयले फेरि हेर्नु है, छोड्छ नि समयले। खै त कसले अनम्युट गर्नु? ल शिव ल सुशीला म्याडम, ए ल बोलौँ हजुर बोलौँ। खै ल मिनाजी बोल्नु आँट्नु भएको छ। ल त
हरिओम। सम्पूर्ण कल्याण मित्रहरू, ध्यानी योगी मित्रहरूमा श्री कृष्णाष्टमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको दिनबाट सबैमा कृष्णको जस्तो ज्ञान र कृष्णको जस्तो सत्य मार्गमा हिँड्ने हामीलाई ऊर्जा प्रदान होस् भन्न चाहन्छु र फेरि पनि कृष्णाष्टमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम।
हरिओम। अब खै त कसको पाला खै? ल ल ल हजुर बोलिहाल्नु।
हरिओम। सम्पूर्ण कल्याण मित्र एवं प्रेमल मनहरूमा हरिओमको नमन गर्दछु। आज श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट र जीवन विज्ञान लुम्बिनीको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हरिओम।
ल हरिओम हजुर। ल अब कसको पालो त?
हरिओम।
ल हरिओम हजुर।
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन। आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण कल्याण मनहरूमा यो चाहिँ मेरो चाहिँ हार्दिक मङ्गलमय शुभकामना। आज श्री कृष्ण जन्माष्टमीको दिनबाट सबैमा श्री कृष्णको जस्तै ऊर्जा र सत्यमा अडिग भएर चाहिँ अगाडि बढ्ने प्रेरणा, सबैलाई प्रेरणा मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
कति राम्रो। ल हजुर, ल हजुर, दुवै दम्पति हजुरलाई धेरै धेरै अभाव धन्यवाद। र हाम्रो पदम दाइ, ल त पदम ढकालज्यू हजुर, ल खै अहिलेसम्म अनम्युट गर्नु एकचोटि, ल त अनम्युट गर्नु पहिला, ल त अनम्युट भएन नि हजुर। अझै त्यो रातोमा त्यहाँ छोइदिनु म, ल अक्षर पो आएको छ त्यहाँ, हेर्नु त अक्षरमा छुनु। ल हजुर बोल्नु हजुर, ल त
हरिओम।
हजुर।
सबैमा मेरो नमन छ, कल्याण मित्रहरूमा पनि। आज कृष्णाष्टमीको पावन अवसरमा सबैमा मेरो मङ्गलमय शुभकामना र म यो ज्ञान विज्ञानमा प्रवेश गर्न पाउँदा म धेरै खुसी लागिरहेछ। नमस्कार, नमन छ।
ल ल हरिओम।
ओम हरिओम।
कति राम्रो भाव हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो के छ, हाम्रो अब मित्रहरू भिडियो खोल्ने मित्रहरूमा हामी कल्याण मित्रहरू मात्रै बाँकी हौँ कि क्या हो? अब भिडियो नखोल्ने मित्रहरू कोही आफ्नो भावनाहरू केही राख्न चाहनुहुन्छ शुभकामना भने हाम्रो मणि श्रेष्ठ को आउनु भएको छ, दाई आउनु भएको छ कि भाउजू दुईजना हुनुहुन्छ कि को आउनु भएको छ, केही बोले हुन्थ्यो। हरिमाया भण्डारीज्यू हजुर हुनुहुन्छ? हरिमायाजी, हाम्रो उर्मिला पौडेल, हाम्रो देवी, ल ल हजुरहरूले पनि केही भएन आफैले अनम्युट गरेर बोल्नु होला, भिडियो खोल्नु पर्दैन है। ल मणि श्रेष्ठ, ल त ल भिडियो ल एकछिन,
कल्याण मित्र मनिष श्रेष्ठज्यू बोल्न खोज्दै हुनुहुन्छ।
ल त उहाँले खोल्नु भएको छ, बोल्नु हजुर, ल त
हरिओम।
ल हरिओम हजुर।
सबैलाई नमन छ। कृष्ण जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई पनि यसमा जोडिन पाएकोमा म धेरै खुसी छु।
हजुर ल हजुर, ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद है। ल पछि पनि हामी अरू कुरा गर्दै जाउँला। अब हामी बाँकी रह्यौँ तिनजना, हामी कल्याण मित्र छौँ। ल त पालै पालो एकदम एकै धेरै धेरै लाइनमा होइन, छोडैमा है, समयले हामीलाई छोडिसक्यो। ल दण्डपानी कल्याण मित्र हजुरले त थोरै छोटोमा आफ्नो कुरा।
आज कृष्ण जन्माष्टमीको पावन अवसरमा शुभकामना राख्न अनुरोध गर्नुभएकोमा परमप्रिय कल्याण मित्र शान्त प्रधानज्यूलाई म हार्दिक अभाव व्यक्त गर्दछु। आजको यो कृष्ण जन्माष्टमी कृष्णको भगवान श्री कृष्णको जन्म भएको भनेर हामी मान्छौँ। भगवान कृष्णलाई हामी योगेश्वर भनेर मान्छौँ। योगेश्वर भनेको योगको ईश्वर अथवा योगको मालिक। त्यसै भएको हुनाले आज उहाँबाट हामीले योग, ध्यान, प्राणायाम गर्नको लागि हामी सबैमा प्रेरणा प्राप्त होस् र त्यसबाट हामी स्वस्थ, सुखी र शान्त जीवन बिताउने हाम्रो जीवनको उद्देश्यमा हामी पुरा गर्न सकौँ। हामी सबैले हाम्रो जीवन यसरी हामीले सार्थक बनाउन सकौँ। यही नै सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हरि ओम।
हरिओम। हजुर, हजुरलाई धेरै धेरै यो कति राम्रो भाव, यहाँको लागि धेरै धेरै धन्यवाद छ। आज भाउजू आउनु भएन जस्तो छ, हजुर मात्रै एक्लै पर्नुभयो। ल अब हाम्रो कल्याण मित्रहरू त दुईजना हुनुहुन्छ, हाम्रो गीताञ्जली सुलोचना कल्याण मित्र। जसले होले त पालो गरौँ ल त, खै छोटो छोटो खै गीता। हरिओम, हरिओम। हजुर हरिओम।
सम्पूर्णमा हरिओम। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना। हामीभित्र कृष्ण तत्त्व छ। आज कृष्णको प्राकट्य दिवस। आफूभित्र भएको कृष्ण तत्त्वलाई प्रकट गरेर अगाडि बढ्न सकौँ, यही शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद। हरिओम।
हरिओम। हजुर धन्यवाद कल्याण मित्र। अब हाम्रो गीताञ्जली कल्याण मित्र। हजुर।
हस्, हरिओम।
हरिओम
हरिओम सम्पूर्णमा। आजको दिन यो विशेष दिन, आजकै दिनबाट जब कृष्णको उत्पत्ति, कृष्णको जन्म र जसले कृष्णको तत्त्वलाई आज बुझ्ने प्रयास हामी गर्दछौँ, तर जति पनि बुझ्ने प्रयास गर्दछौँ त्यो एकदमै पूर्ण भन्दा पनि पूर्ण हुन एकदमै गाह्रो छ, हामी पूर्ण हुन सक्दैनौँ, तर पनि हामी प्रयास चाहिँ गर्छौँ। प्रयास नै यो फल होइन कि प्रयास चाहिँ हाम्रो काम हो, फल चाहिँ हामीले आश गर्दैनौँ भन्ने। जब पनि हामी धर्मको बाटोमा लाग्छौँ, त्यो धर्मको बाटोमा लाग्दाखेरि हामीले प्राप्त गर्ने ज्ञान, शिक्षा, जे पनि शस्त्र अस्त्र हरेक कुराले हामीलाई साथ दिएको हुन्छ। यदि हामीले धर्मको विपक्षमा लाग्यौँ भने मसँग प्रशस्त ज्ञान छ, धर्म छ, हरेक कुरा छ, तर त्यसले निष्फलता दिन्छ, फल दिँदैन। मैले यति नै भन्न खोजेँ। अब यो कृष्णको वर्णन गर्न मेरो जिउरोले पनि साथ दिँदैन, धेरै छ। मैले समयलाई ध्यान गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दछु। कृष्णको तत्त्व केही अंश पनि हामीमा प्राप्त होस्। सम्पूर्णमा हार्दिक नमन।
ल हार्दिक हार्दिक अहोभाव धन्यवाद कल्याण मित्र। ल करिब करिब अब हाम्रो अब भिडियो नखोल्ने मित्रहरूले त अब मौका अघि मैले दिइसकेको छु। अब हामी सजिलो गरेर बस्छौँ। ल अब हामी समापनतिर जान्छौँ। ल अब मेरो तर्फबाट त मैले अघि सुरुमै शुभकामना दिइ नै सकेकै छु है। ल धेरैजना मित्र गइ पनि सक्नु भएको छ, जतिजना बसेका छौँ अब यो हाम्रो श्रद्धा भक्ति हाम्रो चाहिँ एकदम कायम रहोस्। र सजिलो गरेर ल त सजिलो गरेर बसौँ, सजिलो गरेर। हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिर सिधा राखौँ, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ।
अब दुवै हात अगाडि लगेर जोडौँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना र सर्वमङ्गल कामना एकैचोटि गरेर अनि मात्रै शिर झुकाएर हामी उठ्नेछौँ है। सुरु गरौँ सबैजनाले एकैसाथ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब हामी सर्वमङ्गल मन्त्र पनि जप्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ। पुरै धरतीको काखमा एकछिन आफ्नो निधारलाई पुरै छुवाउने है, निधारलाई पुरै छुवाउने र त्यो पृथ्वीको ऊर्जा हामी प्राप्त गर्दैछौँ। बिस्तारै माथि उठ्ने, बिस्तारै बिस्तारै माथि उठ्ने। र अब हामीले हात अघि नै मोलेको हुँदाखेरि अहिले हात मोल्याउनु पर्दैन, माथि आँखा खोल्ने बिस्तारै। हरिओम। यहाँहरू सम्पूर्ण जो जति मित्रहरू अहिलेसम्म यहाँहरू रहिदिनु भएको छ यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब आजको यो अनुष्ठानलाई हामीले एकदम उत्सवमय बनाउन सक्यौँ, यसको निम्ति हामी सबै एकदम बधाईका पात्र छौँ। हामी एकदम खुसी छौँ। यही खुसी अब हाम्रो चाहिँ यो जीवनमा सदा सदा रहिरहन सकोस्, यही भाव चाहिँ सहित आजको अनुष्ठानलाई मैले यहीँ बन्द गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।